यतिखेर हाम्रो बिचमा उखु किसान सङ्घर्ष समितिका प्रवक्ता उमेश यादव हुनुहुन्छ। उमेशजी,
हजुर हजुर,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु, जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा।
हस्, धन्यवाद।
अब तपाईँहरू हिजो वार्तामा हुनुहुन्थ्यो, वार्ता किन फलदायी भएन, उपलब्धिमूलक भएन, किन बिना निष्कर्ष टुङ्ग्यो?
वार्तामा मुख्यतः यहाँ हामीले के देख्यौँ भने नेपाल सरकारको जुन वार्षिक बजेट तथा कार्यक्रम छ, त्यही वार्षिक बजेट तथा कार्यक्रममै उखु किसानहरूलाई अनुदान रकम दिने भनेर 2 अरब रुपियाँ अलरेडी व्यवस्था भएको विषय छ। तर माननीय अर्थमन्त्री र सामान्य प्रधानमन्त्रीज्यूको यो अनावश्यक दुख दिने, किसानलाई अनावश्यक दुख दिने नियतका कारणले यो वार्ता असफल भएको कुरा हामीले ठानेका छौँ। किनभने क्याबिनेटले एउटा सहमति दियो भने कृषि मन्त्रीले हामीले पैसा हामीसँग छ, पैसा हामी दिन्छौँ, वार्षिक कार्यक्रममै परेको छ भन्ने कुरा उहाँले राख्नुभयो र हामीले आग्रह गर्दा गर्दै यदि 7 दिनसम्म हामी यहीँ काठमाडौँमै आएर बसिरहेका छौँ। सबै किसान, मेरो उखु किसानहरू, तराई किसानहरू सबै बिरामी हुन थाले। अब हामी बाध्य भएर आन्दोलनका थप सशक्त कार्यक्रमहरूको घोषणा गर्न आज गइरहेका छौँ।
होइन, तपाईँहरू आन्दोलनको कार्यक्रम घोषणा गर्न गइराख्नु भएको छ, हलो कसले अड्कायो, प्रधानमन्त्री र अर्थमन्त्रीले कि कृषि मन्त्रीले?
होइन, हामीले अहिलेसम्म हेर्दा माननीय अर्थमन्त्री र सामान्य प्रधानमन्त्री दुईजनाले नै हडबडकाएको कुरा देखिया छ।
होइन, अर्थमन्त्रीले तपाईँहरूको माग किन सम्बोधन गर्न चाहनु भएन?
त्यो कुरा हामीले के बुझ्यौँ भने मूल्य निर्धारण गर्दाखेरि मङ्सिर 13 गते 2081 मङ्सिर 13 गतेको क्याबिनेटको जुन प्रस्ताव हामीले हेऱ्यौँ, त्यसमा एउटा प्रस्ताव के थियो भने 585 रुपियाँ चिनी उद्योगीहरूले दिने। त्यसै गरी दोस्रो प्रस्ताव के थियो भने 70 रुपियाँ नेपाल सरकारले अनुदान दिने। फेरि ऋषिजी, हामीले यो अनुदान भनेको भिखमा मागेको विषय नै होइन भन्दा त्यो उहाँलाई बुझाउन सकेनौँ कि जस्तो लागिरहेछ। हामीले यो अनुदान रकम तत्कालीन अवस्थामा माधव कुमार नेपालको प्रधानमन्त्रीत्व कालमा हामी किसानहरूले विभिन्न ठाउँमा सङ्घर्ष गऱ्यौँ। ती सङ्घर्षका बदौलत नेपाल सरकारले नै हाम्रो उखु चाहिँ औद्योगिक बाली हो, हामी उखुलाई 18 महिना तयार गर्न लाग्छ। त्यो 18 महिनामा उखु तयार गरिसकेपछि हामीलाई मिलले दिन्छौँ, मिलले त्यसलाई प्रोसेसिङ गर्छ र प्रोसेसिङ गरिसकेपछि चिनी जुन बन्छ, चिनी बजारमा बिक्री हुँदाखेरि लाग्ने भ्याटको रकमबाट हामीलाई फिर्ता हुने हो। उदाहरणकै लागि हामीले यस वर्ष 2 करोड 15 लाख क्विन्टल उखु उत्पादन गरेर मिललाई बेचेका छौँ। मिलले 1,80,000 मेट्रिक टन चिनी उत्पादन गरेको छ र त्यो चिनीबाट प्राप्त भ्याटको रकम भनेको लगभग 3-3.5 अरब जति राजस्व नेपाल सरकारलाई सङ्कलन भएको छ। त्यसमध्येको हामीले पैसा मागेको, न कि नेपाल सरकार र माननीय अर्थमन्त्रीसँग, सामान्य प्रधानमन्त्रीसँग हामी उखु किसानहरू भिख मागिरहेका छैनौँ। तत्कालीन अवस्थामा भएको सम्झौता अनुसार ती प्रत्येक सरकारहरूले, त्यसपछिका तमाम सरकारहरूले हामीलाई यो दिँदै आएको रकम 81 काटिनु भन्दा नि अब त्यो काटिएको विषय पनि देखाएको छैनौँ। किनभने नेपाल सरकारको वार्षिक बजेटमै यो कुरा देखिएको छ। कृषि मन्त्रालयको वार्षिक बजेट यहाँहरूले उठाएर हेर्नुहोस्, त्यो संसदले स्वीकृत गरिसकेको नेपाल सरकार कानुन होइन, त्यो स्वीकृत गरिसकेको बजेटबाट पनि बिना आनाकानी गर्नु भनेको यो माननीय अर्थमन्त्रीको र सामान्य प्रधानमन्त्रीको नियतमै खोट रहेको देखिएछ।
होइन, अब प्रधानमन्त्री र अर्थमन्त्रीले तपाईँहरूको माग सम्बोधन नगर्दाखेरि अब तपाईँहरू कडा आन्दोलनमा जाने भन्नुभएको छ, तपाईँहरूको आन्दोलनको स्वरूप कस्तो हुन्छ?
हामी अब मर्ता क्यारै कर्ता भन्ने हिसाबले हामी अब काठमाडौँमा धेरै दिन बस्न सक्ने स्थिति छैन। हेर्नुहोस्, हामी विभिन्न 11वटा जिल्लाबाट यहाँ लगभग 600को सङ्ख्यामा आएका थियौँ। अस्तिको झरीमा पानीमा किसानहरू भिजेर पुरै बिरामी हुने अवस्था भइसकेको छ। त्यसकारण हामी बाध्य भएर अब तराई मधेस केन्द्रित हाइवे केन्द्रित आन्दोलन गर्ने कि भन्ने हामीले प्लान गरिरहेका छौँ। अहिले 11 बजे हामी माइतीघर मण्डलामै पत्रकार सम्मेलन गरेर ती कुराहरूको जानकारी गराउँछौँ।
होइन, माइतीघर मण्डलामा तपाईँहरू पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ होइन, पत्रकार सम्मेलन गरेर आफ्नो आन्दोलनको एजेन्डाहरू जानकारी गराउने कार्यक्रम त छ, तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिले तपाईँले मागेको जति पैसा राज्यले दिन नसक्ने भयो, अर्थमन्त्री विष्णु पौडेलको भनाइ के छ भने ढुकुटी रित्तै छ, त्यति धेरै अनुदान कहाँबाट दिने?
मैले भनिहालेँ त हजुरलाई, हामीले उहाँसँग अर्थमन्त्रीसँग भिख मागेको हो र हामीले कमाएर दिएको, विशेष गरी उखु किसानहरूले 2 करोड 15 लाख क्विन्टल उखु उत्पादन गरे, त्यो उखु मिलमा बेचे, मिलमा बेचिसकेपछि त्यो मिलले प्रोसेसिङ गरेर चिनी बनायो, चिनी बजारमा बिक्री भयो र चिनी बिक्री हुँदाखेरि लाग्ने भ्याटको रकम मध्येको हामीले अनुदान मागेको हो। भ्याटको रकम मध्येको जुन सम्झौता तत्कालीन अवस्थामा सामान्य प्रधानमन्त्री माधव कुमार नेपालजीले गर्नुभयो, त्यहाँ पनि भएन भने बाबुरामजीले थोरै बढाइदिनु भयो। माननीय सुशील कोइरालाजी प्रधानमन्त्री हुँदाखेरि उहाँले त भ्याटको 90% रकम किसानलाई रिफन्ड गर्ने भन्ने नै सम्झौता छ।
त्यो सम्झौता अनुसार हामी विगत केही वर्षदेखि 70 रुपियाँ प्रति क्विन्टलका हिसाबले पाउने गरेको अनुदानको रकम हो यो, न कि मान्य विष्णु पौडेलजीसँग हामीले भिख मागिरहेको छौँ। यो कुरा सायद यहाँहरूले यो कुरा मान्ने अर्थमन्त्री सम्मान्य प्रधानमन्त्रीजीलाई बुझाइदिनु पर्ने अवस्था छ।
होइन, मैले प्रधानमन्त्रीसँग अर्थमन्त्रीसँग कुरा गर्नको लागि पनि भनेको थिएँ। उहाँहरू के भनिरहनु भएको छ भन्दाखेरि उखु किसानहरूको माग अहिले सम्बोधन हुँदैन, गाह्रो छ, तत्काल पैसा छैन ढोकुटीमा।
त्यो पैसा भने त मैले पैसा 3.5 अरब त हामीले दिएका छौँ, हाम्रै ट्याक्सबाट उहाँहरूले, हामीले उखु उत्पादन नगरे भए चिनी बन्दैन थियो, चिनी नबनाए भए नेपाल सरकारको ट्याक्स आउँदैन थियो। त्यस कारणले हामीले नै उत्पादन गरेको विषयमा उहाँहरूले ट्याक्स 3.5 अरब जति ट्याक्स जम्मा भएको छ, त्यही ट्याक्सबाट दिए भइहाल्यो नि, त्यही ढङ्गको सम्झौता पनि छ हाम्रो। त्यस कारणले हामी त्यो कुरालाई आधार बनाएर अगाडि बढिरहेका छौँ। र रह्यो हामीसँग दिँदैनौँ, हामी दिँदैनौँ भन्ने नै उहाँहरूको जुन आह्वान छ, त्यो हामीले के बुझाएको छौँ भने हामी जसरी पनि लिएरै छोड्छौँ। त्यो लिनको लागि हामी आज हाम्रो सबै जिल्लाका किसानका अगुवा साथीहरूसँग बस्दैछौँ। अहिले एउटा साझा रणनीति तय गरेर हामी 11 बजे यहाँहरूको प्रेस मिडियालाई हामी पत्रकार सम्मेलन गरेर यी कुराहरू कसरी लिन्छौँ भन्ने कुरा हामी माइतीघर मण्डलामै यो कुरा बताउँछौँ।
त्यसो भए तपाईँहरूको आन्दोलनको स्वरूप परिवर्तन हुन्छ, तपाईँहरू अब सडक केन्द्रित आन्दोलन गर्नुहुन्छ र तराई मधेसका सडकहरू अवरोध गर्नुहुन्छ।
निश्चित निश्चित हामी अब राजमार्ग, राष्ट्रिय राजमार्ग केन्द्रित आन्दोलन गर्छौँ, या त अब लास्ट अन्तिम परिस्थितिमा हामी के पुगिसकेका छौँ, त्यस कारण हामी तराई मधेसको के अरे हाइवे केन्द्रित आन्दोलनमै जाने भन्ने हिसाबले अगाडि बढिरहेका छौँ। यद्यपि हामी हाम्रो निर्णय हुन बाँकी छ। हामी अहिले 9 बजे बस्दैछौँ र 11 बजे पत्रकार सम्मेलन गर्छौँ।
Thank you so much Umeshji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।